दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका जल्दा बल्दा राष्ट्रिय राजनीतिक मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति राप्रपा काठमाडौँका अध्यक्ष एवं राप्रपाका आमन्त्रित केन्द्रीय सदस्य नवराज सिमखडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब राप्रपाबाटै कुराकानी सुरु गरौँ। तपाईँका सांसद ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गर्यो। यो विषयमा बहस धेरै भइसक्यो, स्वयं सांसद शाहीले पनि थुप्रै ठाउँमा बोलिसक्नुभयो। तर राप्रपाका सांसद विरुद्ध खेद प्रस्ताव पारित हुनु भनेको यो तपाईँको पार्टीको साखको विषय पनि हो। आफ्नो पार्टीका सांसद विरुद्ध यसरी खेद प्रस्ताव पारित हुनुलाई तपाईँले र तपाईँको पार्टीले कसरी लिएको छ?
मलाई के लाग्छ भने यसमा माननीय ज्ञानेन्द्र शाहीजीले नै हिजो धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। यो प्राइम टेलिभिजन मार्फतै उहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ। जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा सामाजिक सञ्जालमा आएका विषयलाई लिएर राष्ट्रिय सभाले यति गम्भीर खालको खेद प्रस्ताव पास गर्नु उपयुक्त थिएन कि भन्ने मलाई लाग्दछ। उहाँले कुन विषयमा कुन मर्ममा प्रयोग गर्नुभयो भन्ने कुरा ज्ञानेन्द्रजीको भनाइबाट स्पष्ट भइसकेकोले त्यतातिर बढी चर्चा गर्नु अहिले आवश्यक छैन भन्ने मलाई लाग्दछ। त्यतातिर हामी चर्चामा नजाउँ बढी।
कुरा के हो भने राप्रपालाई होच्याउने, राप्रपालाई खेद्ने, राप्रपालाई दबाउने, राप्रपाको कुनै औचित्य छैन भन्ने जो दृष्टिकोण र त्यो प्रकारको व्यवहार हुने गरेको छ नि गणतान्त्रिक दलहरूबाट त हुन्थ्यो हुन्थ्यो, राष्ट्रिय सभामा त तपाईँहरू हुनुहुन्न, राष्ट्रिय सभामा त यिनै गणतान्त्रिक दलहरू हुन्, तपाईँहरूलाई होच्यायो भन्ने कुरा हो मेरो।
अब मैले त्यो दृष्टिकोणले लिएको छैन। यो के हो भने हामी त राष्ट्रिय सभा नै खारेज हुनुपर्छ भन्ने पक्षमा गएका छौँ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दा यो मुलुक आर्थिक व्यवहार धान्न नसक्ने अवस्थामा पुगेको छ। राष्ट्रिय सभा पनि खारेज हुनुपर्दछ, सङ्घीयता खारेज हुनुपर्दछ, स्थानीय सरकारलाई सशक्त बनाउनु पर्दछ र केन्द्रीय सरकार, यो दुईटा सरकारलाई अगाडि लान सकियो भने मुलुक अगाडि जान्छ भन्ने विषयमा हामी छलफलमै रहेको क्रममा हामीले राष्ट्रिय सभालाई त्यति महत्त्वै दिएका छैनौँ। र अर्को अर्थमा राष्ट्रिय सभा यो अर्थमा अहिले महत्त्वपूर्ण देखिएको छ मुलुकमा, विधेयक पारित गर्ने विषयमा महत्त्वपूर्ण देखिएको छ। हेर्नुहोस्, जुन विधेयकहरू प्रतिनिधि सभाबाट पास भएर जान्छन् त्यहाँ पनि बहुमत भएन भने पास नहुने अवस्था र त्यो खालको द्वन्द्वात्मक स्थिति सिर्जना भयो। तिनै विषयलाई लिएर चाहिँ नि माननीय ज्ञानेन्द्र शाहीजीबाट केही वक्तव्य भनाइहरू आएका हुन सक्दछन् सामाजिक सञ्जालमा। साँच्चै भन्नुपर्दा मैले त मार्केटमा यो चर्चा परिचर्चा आइसकेपछि सबै सामाजिक सञ्जाल पनि हेरिँदैन, चर्चा परिचर्चा आइसकेपछि त्यसलाई चाहिँ यसो अध्ययन गरेँ र जुन व्यवहार जुन कुरा गरिएको छ त्यसको प्रत्युत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उचित ऐन मौकामा जवाफ दिन्छ।
जस तपाईँहरूको खिल्ली उडाउने, तपाईँहरूलाई होच्याउने काम त यी दलहरूले गर्छन् नि।
अब त्यो उहाँहरूले सकेसम्म गर्नुहुन्छ, तर आवश्यक पर्दा उहाँहरूले टाउकामा राख्न पनि छोड्नुहुन्न।
तपाईँहरू आफै घाँटी जोड्न जान्नुहुन्छ, तपाईँहरूलाई टाउकोमा राखेका छैन, तपाईँहरू आफै घाँटी जोड्न जाने हो, देखिया छ।
होइन, तपाईँहरूले जे कुरा भन्नुभएको छ नि वास्तवमा त्यो कुरासँग म सहमत छैन। किनभने 2046 सालको परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना 51को चुनाव आयो। 51को चुनावपछि एक पक्षले सम्मानित लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनलाई बोक्नुभयो, एक पक्षले सूर्यबहादुरजीलाई प्रधानमन्त्री बनाउन बोक्नुभयो। त्यसरी दुईजना प्रधानमन्त्री बने। त्योभन्दा पछिका घटनाक्रमहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यक पर्दा उहाँहरूले त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि टाउकामा बोकेकै हो। राजेन्द्र लिङ्गदेन सरकारमा जाने अवस्थामा पनि वा कमल थापा सरकारमा जाने अवस्थामा पनि मुलुक सङ्कटमा थिए। नाकाबन्दी लागेको थियो कमल थापा 70मा सरकारमा जाँदा, 72मा, त्यो सङ्कटको बेलामा बोकेकै हो। र अहिले 79को चुनावपछि पनि बोक्नुपर्ने बाध्यता आएर बोकिएको हो। उहाँलाई
तपाईँहरूको नीति र व्यवहारै मिल्दैन। अब हामी यिनीहरूसँग मिल्यौँ, देश सङ्कटमा पर्यो, यिनीहरूको आवश्यकता भयो, हामीलाई शिरमा राख्यो भनेर तपाईँले जति तर्क गरे पनि तपाईँहरूको मूल उद्देश्य त यो व्यवस्था ढाल्ने हो नि। अघि नै तपाईँले भनेको राष्ट्रिय सभा खारेज गर्ने हो नि, सङ्घीयता खारेज गर्ने हो नि, स्थानीय स्वायत्त शासन लागू गर्ने हो नि। तर तपाईँहरू यिनीहरूको देश सङ्कटमा पर्यो, यिनीहरूले हाम्रो आवश्यकता महसुस गर्यो भनेर प्रदेशमा गएर सभामुख खाने, मन्त्रीको निम्ति तछाड मछाड गर्ने, अहिले सरकार छ प्रचण्डसँग घाँटी जोडेर विपक्षीहरूको बैठक आन्दोलनमा पनि सहभागी हुने, कहाँनिर तपाईँहरूले आफ्नो धर्म निर्वाह गर्नुभयो?
होइन, पहिला कुरा के हो भन्नुहुन्छ भने हामीले सहकार्य गर्दै शक्ति आर्जन गरेर यो व्यवस्था परिवर्तन गर्ने हो। तपाईँहरूले भने जस्तै अहिले आम नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भने शक्ति आर्जन नभएसम्म परिवर्तन हुन सक्दैन। त्यो शक्ति आर्जनको क्रममा मात्रै हाम्रो कहीँ कतै कसैसँग नजिक, कहीँ कतै कसैसँग नजिक देखिएको हो। हामी कसैसँग पनि नजिक छैनौँ। हेर्नुहोस्, यहाँ भएका मुलुकमा भएका सबै दलहरूभन्दा अलग विचार, अलग पहिचानका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएको हो र त्यो विचारसँगै अहिले पनि आबद्ध छ। यही क्रममा देखिँदाखेरि अहिले प्रचण्डसँग हामी कहाँ जोडियौँ? प्रतिपक्षीहरू एक ठाउँमा बसेर छलफल गर्नुपर्छ भन्ने कुरा आयो। प्रतिपक्ष बस्ने छलफल गर्ने कुरा होइन, छलफल गर्ने कुराहरू स्वाभाविक हो, तर हाम्रो मूल उद्देश्य भनेको यो मुलुकमा अहिले रहेको व्यवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन भन्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर लागिरहेको छ, आफ्ना कुरा भनिरहेको छ, तर हामी निर्णायक रूपमा पुग्न सकेको छैनौँ।
होइन, यो विषयमा त राप्रपाको समेत मतैक्यता छैन। त्यसको निम्ति त राप्रपा एक ढिक्का हुनु पर्यो नि। तपाईँहरू समान विचार भएका एक हुने भन्ने कुरा त टाढाको विषय बन्यो। स्वयं राप्रपा जो अहिले छ, तपाईँहरू जो हुनुहुन्छ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अस्ति भर्खरै सम्पन्न केन्द्रीय समिति बैठक पनि हेऱ्यौँ, त्यहाँ कति चिरा फाटेको छ, कति दाजा फाटेको छ, कति मनमुटाव छ, एकअर्काप्रति कति रिस आवेग छ, त्यहाँ सब प्रस्फुटन भयो, सबै देखियो। अनि यस्तो किसिमको छिया छिया भएको राप्रपाले हामी चाहिँ यो व्यवस्था ढाल्छौँ भनेर भन्ने
तपाईँहरूले जे देख्नु भएको छ बाहिरबाट त्यो यथार्थमा त्यो रूप होइन। पार्टीको केन्द्रीय समितिमा वा कुनै पनि कार्य समितिको बैठकमा आफआफ्ना विचारहरू प्रस्तुत गर्नु, आफआफ्ना विचारहरू राख्नु, त्यसमाथि छलफल गरिनु ती स्वाभाविक विषयहरू हुन्। र जब पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई बोकेर हिँड्छ कि हिँड्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले अस्तिको केन्द्रीय समितिको बैठकबाटै तीनटा कुरा पास गरेको छ। एक नम्बरमा हामी सातै प्रदेशमा मोटरसाइकल र्याली गर्दैछौँ कि जनतालाई सचेतन गराउनको लागि राप्रपा अब आन्दोलनमा आउँदैछ भन्ने कुरो आम नेपाली जनतालाई सन्देश दिनको लागि सातैवटा प्रदेशमा हामी मोटरसाइकल र्यालीको आयोजना गरिरहेका छौँ र त्यसको कार्यक्रम काठमाडौँमा फागुन 21 गते मोटरसाइकल र्याली हुन्छ। त्यही निर्णयलाई कार्यान्वयन गर्ने क्रममा खबरदारी सभा फाल्गुन 25 गते हामी काठमाडौँमा गर्दैछौँ र चैतको दोस्रो हप्तापछि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णायक आन्दोलनको लागि सडकमा जान्छ। हामीले एक वर्ष अघि बुझाएका 40 बुँदे मागसहित अहिले मुलुकमा देखिएका विसङ्गतिहरू, विकृतिहरू, नेपालमा धर्म परिवर्तन गर्न लगायतका विषयमा विदेशबाट आएका चाहिँ रकमहरू जुन विदेशीहरूले बोलिरहेका छन् ती कुराहरूको खोजबिन गर्नको लागि, त्यसलाई तदारुकता दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जान्छ। 1, 2, 3 हाम्रो उद्देश्य भनेको यो व्यवस्था परिवर्तन गर्नको लागि हो, नेपाली जनताको अवस्था परिवर्तन गर्न को लागि हो। यही अवस्थाले मुलुक अगाडि जाँदैन भन्ने कुरोमा अस्तिको कार्य समितिको बैठकले पनि निर्णय गरिसक्यो।
होइन, त्यसको निम्ति त राप्रपा एक ढिक्का हुनु पर्यो भनेको हो। एक ढिक्का छैन भन्ने मेरो चाहिँ दलिल हो।
बाहिर देखिँदाखेरि मैले अघि नै तपाईँलाई यसको जवाफ दिइसकेँ।
धवल शमशेर राणाको प्रतिवेदन टुङ्गो लाग्यो, धवल शमशेर राणाको सङ्गठन विभाग प्रमुख फर्कियो, सगुन सुन्दर लाभतीको फर्कियो, दुर्गा प्रसाईको कार्यक्रममा आन्दोलनमा सहभागी भयो भनेर कारवाही गरिएका साथीहरूको कारवाही फिर्ता भयो छैन नि।
होइन, धवलजी, यो धवल
यावत प्रश्नहरू तपाईँ चाहिँ जिउँदै राखेर अनि व्यवस्था ढाल्ने आन्दोलन गर्छौँ भन्नुहुन्छ। काठमाडौँका दुई चार कुनामा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही अथवा नवराज सिमखडा अथवा हाम्रा रविन्द्र मिश्रहरूले भाषण गरेर सरकार ढल्दैन नि, यो व्यवस्था जाँदैन नि। तपाईँहरूको पार्टीमा त पहिला त नम्बर 1 युनिटी देखिनु पर्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्पै छैन। र अर्को कुरा, तपाईँले कसको कारबाही फर्क्यो कि फर्केन त्यो आन्तरिक सहमतिको कुरा हो।
हो,
हेर्नुहोस्, आन्तरिक रूपमा जे जे सहमति भएका छन् ती कार्यान्वयन हुन्छन्।
खै त
जब बाहिर आइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ, केही समयभित्र ती कार्यान्वयनहरू होलान्। र जहाँसम्म धवल शमशेर राणाले प्रस्तुत गर्नुभएको कार्यपत्र छ, महामन्त्रीको हैसियतले मुलुकको अवस्थालाई चित्रण गरेर यथार्थ मुलुकको अवस्था चाहिँ केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुभएको छ। त्यही कार्यपत्रलाई आधार मानेर 3 दिनसम्म त्यही विषयमा छलफल भयो केन्द्रीय समितिको बैठकमा।
धवल शमशेर राणाको सङ्गठन विभाग प्रमुख फर्किन्छ?
होइन, मलाई के लाग्छ भने अब यसको आन्तरिक कुरा हो यो। हेर्नुहोस्, यो केन्द्रीय समितिले निर्णय गर्ने विषय पनि होइन, कार्य सम्पादन समितिले निर्णय गर्ने विषय पनि होइन।
यो जटिल प्रश्न छ।
होइन, यो विषय
अरू पनि छन्, अरू विभागीय प्रमुखलाई पनि हटाइएको छ। भर्खरै मैले दुर्गा प्रसाईको नाम लिएँ। दुर्गा प्रसाई के को लागि आन्दोलन गर्दैछन्? उनको र तपाईँहरूको एजेन्डा एउटै हो, हिन्दू राष्ट्र हो, राज संस्था हो। तर उनको आन्दोलनमा सहभागी भएका साथीहरूलाई तपाईँहरूले कारवाही गर्नुभएको छ।
होइन, आन्दोलनमा सहभागी भए भन्ने आधारमा कारवाही भएका छैनन्, अरू कुराहरू हुन सक्छन्। र हामी त यो आन्दोलनलाई फर्किन्छ कि फर्किँदैन भन्ने कुरामा मैले अझ तपाईँलाई क्लियर गर्न सकिनँ। यो समय सापेक्ष आन्तरिक रूपमा यसको व्यवस्थापन हुन्छ, यो पार्टीको नेतृत्व तहले व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो विषयमा बढी चर्चा नगरौँ, किनभने यो आन्तरिक मामला भयो।
नै तपाईँ काठमाडौँ जिल्लाको अध्यक्ष,
र यो म काठमाडौँ भएको भएर पनि मैले यसलाई तपाईँलाई के भनिरहेको भने आन्तरिक रूपमा यसको व्यवस्थापन हुने जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन भएन भने फेरि ती कुराहरू उठ्छन्, फेरि ती कुराहरू बाहिर आउलान्, त्यो आफ्नो ठाउँमा छ। र जहाँसम्म दुर्गा प्रसाईजीले गर्ने आन्दोलन छ वा कसैले पनि गर्ने आन्दोलन छ, अब एक्लै एक्लै आन्दोलन गरेर अगाडि हामी पुग्न सक्दैनौँ भन्ने पक्षमा यो व्यवस्थासँग असहमति हुने सबै दलहरू वा सङ्घ संस्थाहरू वा स्वतन्त्र समूहहरू एकै ठाउँमा बसेर अब गतिलो धक्का दिने बेला आएको छ। मुलुकले आन्दोलन खोजेको छ। यहाँ राजेन्द्र लिङ्गदेन, धवल शमशेर, नवराज सिमखडाले नचाहे पनि यो मुलुकमा आन्दोलन हुन्छ। मुलुकले आन्दोलन खोजेको छ, नेपाली जनताले आन्दोलन खोजेका छन्। नेपाली जनताको प्रतिनिधित्व गर्छु भन्ने दलले निश्चित रूपमा आन्दोलनमा जानुपर्छ। अहिलेको आन्दोलन निर्णायक हुन्छ।
कम्तीमा तपाईँले काठमाडौँ जिल्लाका आफ्ना केन्द्रीय सदस्यहरूको अवस्था त थाहा पाउनु पर्यो नि, उनीहरूलाई त तपाईँले चित्त बुझाउन सक्नु पर्यो नि। उनीहरूको त मन खुलेको छैन। तपाईँको केन्द्रीय समिति बैठकमा धेरैको कार्ड बनेन, कार्ड नभएकाहरू बाहिर जाउँ भनिएको छ। कारण दुर्गा प्रसाईको आन्दोलनमा नाम लिनु परेमा नाम लिन पनि तयार तिनीहरूको, मलाई थाहा छ। ती व्यक्तिहरूको संरक्षण तपाईँले गर्नु पर्दैन।
होइन, हामीले ती कुराहरू उठाएका छौँ, होइन उठाएका छौँ, हामीले ती विषयमा पनि कुरा उठाएका छौँ।
ती त केन्द्रीय सदस्य हुन् तपाईँका, ती काठमाडौँका सदस्य हुन्।
हेर्नुहोस्, यो सार्वजनिक रूपमा सार्वजनिक गर्ने विषय पनि होइनन्, हामीले यी विषयमा कुरा उठाएका छौँ। कहिलेकाहीँ एउटै घर परिवारमा पनि बाउ छोरामा श्रीमतीमा पनि ठ्याक्क ठुक्क हुन्छ, अलिकति धक्कमा धक्का हुन्छ, अलिकति वैमनस्यता हुन्छ। यसको अर्थ उनीहरूलाई घरबाट बाहिर जाऊ, घरबाट निकाल्ने कुरा हुँदैन भने जस्तै पार्टीमा पनि केही कमी कमजोरीहरू भएका हुन सक्दछन्। ती रहेका कमी कमजोरीहरूलाई सच्याएर हामी एक भएर अगाडि जानुपर्छ, त्यसको विकल्पै छैन। र काठमाडौँका केन्द्रीय सदस्यहरूको जहाँसम्म सवाल छ, सबै केन्द्रीय सदस्यज्यूहरूसँग आन्तरिक रूपमा सम्पर्कमा र जिल्ला स्तरीय बैठकहरूमा पनि आमन्त्रण गरेर उहाँहरूका रायहरू बुझ्ने, उहाँहरूका भावनाहरू बुझ्ने, त्यसलाई चाहिँ हामीले जिल्लाले गर्नुपर्नेसम्म सम्मान गर्ने काम जिल्ला कार्य समितिले गर्छ।
अनि केशरबहादुर विष्ट, कमल थापाहरूसँग एकता कहिले हुन्छ?
अब पार्टी एकताको विषयलाई त मैले अहिले भन्न सक्दिनँ। आउने आन्दोलनमा केशरबहादुर विष्ट होस् ज्यू वा कमल थापा लगायतका, मैले अघि नै भनिसकेँ, यो विचार राख्ने, यो मुलुकमा राजा चाहिन्छ भन्ने विचार राख्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने विचार राख्ने, सङ्घीयताले यो मुलुक अगाडि जान सक्दैन भन्ने विचार राख्ने सबै सङ्घ संस्था सङ्गठन एकजुट भएर आन्दोलनमा जानुपर्छ।
कमल थापा
अहिले कसैले पनि जुङ्गाको लडाइँ गरेर अगाडि जाने हो भने विचार स्थापित हुँदैन। विचार स्थापित नभएसम्म कसैको पनि महत्त्व रहँदैन भन्ने कुरा सबै हामीले बुझ्नुपर्दछ। त्यसकारण म आग्रह गर्न चाहन्छु,
एकता चाहिँ किन हुन सक्दैन? तपाईँले मोर्चाबन्दीको कुरा गर्नुभयो, एकता किन हुन सक्दैन?
होइन, एकता समयक्रममा हुन्छ। हेर्नुहोस्, त्यो एकताको आवश्यकता जति बेला हुन्छ त्यो समयक्रमले त्यो एकताको कुरा अगाडि बढाउँछ। तर अहिले मोर्चा बनाएर जानुपर्दछ।
सबैभन्दा ठुलो कुरो राप्रपामा दम्ब भयो। एकताको निम्ति कमल थापाले आफ्नो गल्ती स्वीकार गरिसक्नुभयो। पटक पटक उहाँले चाहिँ एकताको प्रस्ताव गरिरहनु भएको छ त्यो पक्षले। अनि राप्रपाले चाहिँ उहाँको प्रस्तावलाई एकदम उहाँको कमजोरीका रूपमा लिएको छ। यदि यो देशको देश बनाउने हो, देशको निम्ति हो भने तपाईँले भनेको जस्तो जुङ्गाको लडाइँमा लाग्नुपर्ने बाध्यता राप्रपालाई अथवा राप्रपाको नेतृत्वलाई किन छ?
अहिले राप्रपा नेपालसँग कमल थापाजीसँग एकता गर्ने विषयमा जुन कुराहरू बाहिर आइरहेको थियो र केही समयमा त्यो अलि स्थगित भएको छ। त्यो स्थगित हुनका कारणहरू छन्। एकता, पार्टी एकता गर्ने भन्ने बित्तिकै अहिले तुरुन्तै त्यसको कार्यक्रम नबनाइकन, कार्यदिशा नबनाइकन एकैचोटि त गर्न सकिन्न नि।
एउटै हो नि,
पार्टी एउटै हो, तर व्यवस्थापनका समस्याहरू हुन्छन् नि। हेर्नुहोस्, व्यवस्थापनका समस्या
डर छ यहाँ। कमल थापा, केशरबहादुर विष्ट जस्ता यो हाइट भएका नेताहरू राप्रपामा फर्किने हो, उहाँहरू राप्रपासँगै एकीकृत हुने हो भने राप्रपामा अहिले जसको पुरा हालीमुहाली चलेको छ नि, तिनीहरू विस्थापित हुन्छन्। यो डर छ। हाम्रो त राजनीतिक भविष्य सकिन्छ, यो चिन्ता छ कि छैन? यस कारण हुँदैन। यस्ता झिना मसिना स्वार्थहरू राखेर तपाईँहरू देश बदल्ने कुरा गर्नुहुन्छ।
होइन, मलाई त्यस्तो लाग्दैन। पार्टीमा त हामीले ओपन गरेका छौँ, केन्द्रीय युवाहरूलाई केन्द्रीय कार्य समितिमा चाहिँ नि बढीभन्दा बढी चाहिँ प्रवेश गराउनुपर्छ भनेर हामीले विज्ञापन गरेर केन्द्रीय सदस्यहरू लिएका छौँ, युवाहरूलाई प्रवेश गराएका छौँ। नेतृत्वहरू एकै ठाउँमा आउने बित्तिकै जसले काम राम्रो गर्दछ कार्यकर्ताले त्यसैलाई मतदान गरेर अध्यक्ष बनाउँछन्। आफ्नो पद जान्छ भनेर त्यस्तो रिस्क गर्ने कुरो त हुँदै भएन।
राप्रपामा नेतृत्वहरू मिल्न नसक्ने त यसको इतिहासै छ। अघि तपाईँ इतिहास कोट्याउँदै हुनुहुन्थ्यो, लोकेन्द्र बहादुर चन्द हुन्, सूर्यबहादुर थापा हुन्, राजेश्वर देवकोटा हुन्, होइन? अब अहिले आएको यो हिसाब हिजो कीर्तिनिधि विष्ट भन्छु, हाम्रो केशरबहादुर विष्ट, कमल थापा पनि सँगै हुनुहुन्थ्यो, एउटै पार्टीमा हुनुहुन्थ्यो। आज कहाँ कहाँ छरिनु भएको छ। नेतृत्वहरू मिल्न नसक्ने राप्रपाको समस्या छ।
एक किसिमको रोग थियो, त्यो रोगको अहिले बिस्तारै अन्त्य भएको छ। त्यो केही समय अगाडि त्यो रोगहरू थियो र अन्त्य गर्दै जानु पनि पर्छ। हेर्नुहोस्, मैले अहिले नै तपाईँलाई भने, अहिले हामी जिल्ला अधिवेशनको तयारीमा छौँ। वैशाख मसन्ताभित्र जिल्ला अधिवेशन सक्नुपर्छ भनेर पार्टीले एउटा म्यान्डेट दिएको छ, त्यसको क्रममा छौँ हामी। हामीले कसैलाई कहीँ नरोकिकन ओपनली सदस्यता वितरण गरेर हामी ओडा तहदेखि अधिवेशन गरेर आउँदैछौँ। भने यहाँभित्र के छैन भने नेतृत्व कसैले छोड्नुपर्छ कि भन्ने त्रासबाट मुक्त छन्। त्यसो भए त ओडा तहदेखि आउने, म काठमाडौँ जिल्ला अध्यक्ष, ओडा तहदेखि आउने चाहिँ सदस्य बन्ने मान्छेलाई मैले त्यहीँबाट चाहिँ रोक्दै आउनुपर्ने हो नि, होइन। प्रतिस्पर्धात्मक रूपमा प्रजातान्त्रिक ढङ्गले पार्टी चल्नुपर्दछ, पार्टीको विधानअनुसार पार्टी चल्नुपर्दछ भन्नेमा हामी निश्चित छौँ। र पार्टी एकीकरण भइसकेपछि अधिवेशन नहुन्जेलसम्मको लागि व्यवस्थापन प्रक्रिया पनि आफ्नो ठाउँमा छ नि। त्यो व्यवस्थापन प्रक्रियालाई कार्य सम्पादन समिति, केन्द्रीय समितिमा छलफल गरेर यो अनुसार जाने भन्ने कुरो नभएसम्म एकताको कुरो अगाडि बढ्न नसकेको होला भन्ने मलाई लाग्दछ। कालान्तरमा एकता हुनुपर्दछ, एकता गर्नुपर्दछ र एकता नहुन्जेल, एकता हुन सकेन भने पनि सबैले आफ्नो ठाउँमा भोलि निर्वाचनका क्रममा जाउँला, तर यो व्यवस्था परिवर्तन गर्नको लागि सबै दलहरू एक ठाउँमा उभिनु पर्दछ। हामी त यतिसम्म पनि तयारी छौँ, सबै दलहरू एक ठाउँमा, सबैले आफ्ना झन्डा लिएर आए पनि हुन्छ, होइन राष्ट्रिय झन्डामा आन्दोलन गर्ने भने पनि हामी तयारी छौँ।
इमान्दारितामा प्रश्न छ है।
तर इमान्दारितामा सबैले इमान्दारी गर्नुपर्छ। हेर्नुहोस्, अहिले जसले
इमान्दारिताको सबैभन्दा ठुलो प्रश्न तपाईँकै पार्टीलाई छ। जस्तो तपाईँले अघि नै भन्नुभयो नि, कार्यक्रम देखाउनु भयो, फागुनमा दुईवटा कार्यक्रम छन्, दुईवटा कार्यक्रम, मोटरसाइकल र्यालीका कार्यक्रम फागुनमा दुईवटा, चैतमा एउटा।
छ छ छ चैतमा एउटा होइन, चैतको त निरन्तर हो, एउटा होइन। तपाईँले यो नभुल्नुहोस्, चैतमा विगत वर्षमा गरे जस्तो एक दिने कार्यक्रम गरेर चैतमा टुङ्ग्याउने होइन। हामीले यो चैतमा हुने आन्दोलनलाई निर्णायक रूपमा अगाडि लाने हो। कसैले त्यसलाई छेक्न खोज्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै बस्ने चाहे कुनै केन्द्रीय नेतृत्व तहले नै त्यसलाई छेक्न खोज्यो भने पनि त्यो पछाडि पर्छ। नेपाली जनताले, मैले अघि नै भने, नेपाली जनताले आन्दोलन खोजेका छन्, मुलुकले आन्दोलन खोजेको छ। यथास्थितिमा मुलुक अगाडि जान सक्दैन भन्ने कुरोमा आम नेपालका बुद्धिजीवी वर्गहरू, तमाम पार्टीका कार्यकर्ताहरू, पार्टीका नेताहरूलाई पनि थाहा छ।
चैतको आन्दोलनको प्रारूप बताइदिनुहोस् त, कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ, किनभने चैत त आइसक्यो।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 प्रदेशमा खबरदारी सभा र मैले अघि नै पनि भनिसकेँ, मोटरसाइकल र्याली गरेर आम जनतालाई हामी आन्दोलनको तयारीमा छौँ, मुलुक यो अवस्थाले जान सक्दैन भनेर हामीले सुसूचित गर्ने कार्यक्रममा छौँ।
त्यो सकिसकेपछि चैतमा उपत्यका केन्द्रित आन्दोलन हुन्छ। कहाँ कहाँ भन्ने कुरै भएन, मुलुकभरबाट उपत्यकामा साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेर बोलाउँदछ र उपत्यका केन्द्रित आन्दोलन भन्नाले काठमाडौँमा विशेष गरी प्रभाव पर्ने नै भयो र काठमाडौँमा नै हुन्छ, लाखौँ सहभागी हुन्छन्।
सहभागिता कति हुन्छ?
गत 27 गतेको आन्दोलनमा हामीले एक दिने आन्दोलन गर्दाखेरि तपाईँले देख्नु भएन, पचासौँ हजार मान्छे सहभागी थिए। अहिले लाखौँ मान्छे सहभागी हुन्छन्। र म अहिले यहाँबाट तपाईँहरूको यो च्यानलबाट पनि काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने 21 गते हुने मोटरसाइकल र्यालीको लागि पनि हामी सबै सङ्घ संस्था यो विचार राख्ने, यो व्यवस्था परिवर्तन गर्न चाहने उनीहरू सबैलाई आह्वान गर्दछौँ, बैठक गर्दैछौँ, हामी निरन्तर गर्दैछौँ। एक दुई दिन
हिंसामा बदलिन सक्ने भयो आन्दोलन
हामी त्यसमा विश्वास गर्दैनौँ। हामी अहिंसात्मक शान्तिपूर्वक
भन्ने त सबैले त्यही हो।
होइन गर्छौँ नै त्यही। हामी सडकमा सुत्दिन्छौँ, सरकारले गोली चलाएर हान्यो, लाठी हानेर मार्यो भने अर्कै कुरा हो, तर हामी भिड्दैनौँ।
तपाईँले अस्ति भर्खरै प्रधानमन्त्रीको कुरा सुन्नु भएन? यहाँ व्यवस्था बदल्छु भन्नेहरू, यहाँ विद्रोह गर्छु भन्नेहरू, यहाँ हामीलाई चुनौती दिनेहरूलाई तपाईँकै घर भएको साँगाबाट पर कटाइन्छ र यता थानकोटबाट पर कटाइन्छ। यो हाम्रो देशको प्रधानमन्त्रीले बोलेको कुरा त सुन्नुभयो होला। अनि यो चाहिँ तपाईँहरू पनि आक्रामक मुडमा अगाडि बढ्ने उनीहरूलाई ढाल्न उहाँहरूले तपाईँहरूलाई थानकोट र साँगा कटाउने, अनि हुँदैन हिंसा।
तपाईँहरूले जे कुरा सोच्नु भएको छ हेर्नुहोस्, अन्तिम अन्तिममा आइसकेपछि हरेक परिवर्तनमा यी कुराहरू आएकै हुन्। चाहे 46 सालको परिवर्तनका कुरा गर्नुहोस्, तपाईँले पञ्चायत जान्छ भनेर 46 सालमा कल्पना गर्नुभएको थियो? सारा नेपाली पञ्च हुन्, सारा पञ्च नेपाली हुन् भनेर हामीले पचासौँ हजारको जुलुस काठमाडौँमै गरेका हौँ। तर एक महिनापछि त्यो परिवर्तन भयो, त्यो जनचाहना थियो। 62-63 को आन्दोलन, माओवादीहरू अगाडि बढेर यो मुलुकमा यो त्रसादी ल्याउँछन् र यसरी घेर्न सक्छन् भन्ने कुरो काङ्ग्रेस र एमाले सोचेको थियो। 62-63 को आन्दोलनमा बाध्य भएर माओवादीसँग मिल्न काङ्ग्रेस र एमाले बाध्य हुनुपर्ने सिर्जना हो।
भनेपछि चैतमा तपाईँहरू गणतन्त्र ढाल्नुहुन्छ।
चैतमा गरिने आन्दोलनले हामीले नेपाली जनतालाई आह्वान गर्छौँ, यही अवस्थाले, यही व्यवस्थाले मुलुकलाई अगाडि लान सक्छ भने तपाईँहरूलाई लाग्छ भने आम नेपाली जनताहरू आन्दोलनमा आउनु पर्दैन। होइन, मुलुक बिग्रिएको छ, मुलुक नासिएको छ, मुलुक अस्थिर अवस्थामा गएको छ, मुलुक धराशायी हुन मात्रै बाँकी छ। हेर्नुहोस्, नेपाली जनताले केमा विश्वास गर्ने भने धर्म परिवर्तन गर्न अर्बौँ अर्बौँ रुपियाँ विदेशबाट आएर नेपालको धर्म परिवर्तन गरिन्छ, हाम्रो इतिहास मेटाउन खोजिन्छ,
देखियो, त्यो त अमेरिकाले अहिले सार्वजनिकै गरिदियो।
सार्वजनिक गरिसक्यो, त्यसमा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग अब थपिनु पर्दछ। र यहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरो हामीले त भनिरहेका छौँ नि। 2046 सालपछि मात्रै होइन, पञ्चायतदेखि काम गर्ने मान्छेहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन होस् भनेर हामीले माग गरिरहेका छौँ, तर त्यो कामहरू भइरहेको छैन।
भने तपाईँहरू चैतभित्रै यो गणतन्त्र ढाल्ने, 72को संविधान पनि कोल्याप्स गर्ने,
72को संविधान कोलाप्स गरेर नयाँ संविधान बनाउने नै हो, नयाँ संविधानै बनाउने हो,
नयाँ संविधान बनाउने कि 47को लागू गर्ने?
नयाँ संविधान बनाउने हो। 72को संविधानमा पनि कतिपय राम्रा कुराहरू पनि छन् नि, त्यसलाई पनि समेटेर लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता छ। र सबै दलहरू, सबै विचार, यो विचारसँग नजिक हुनेहरू सबैलाई एक ठाउँमा राखेर गर्ने हो। हामी सबैलाई आह्वान गर्छौँ।
भनेपछि चैतमा तपाईँहरू आन्दोलन गर्नुहुन्छ, वैशाखभित्र राज संस्था र हिन्दू राष्ट्र यो देश कायम हुन्छ। लाइन त त्यही देखियो।
हाम्रो लक्ष्य त्यही हो, हाम्रो लक्ष्य नै त्यही हो। किन लक्ष्य हो भने मुलुक चल्न नसक्ने अवस्थामा पुग्यो। अहिलेको तपाईँ हेर्नुहोस् त, अहिलेको बजेटमा वैदेशिक ऋण तिर्नको लागि 3 खरब चान्चुन चाहिँ हामीले तिर्नुपर्ने। नेपालको विकास बजेट पनि त्यही हाराहारीमा थियो। अहिले 1 खरब रुपियाँ विकास बजेटबाट काटिएपछि मुलुक कहाँ पुग्यो? अब अहिले अमेरिकाले बजेटहरू कटौती गर्दा यहाँ छटपटिया छन्, किनभने आश्रित भए। विदेशमा मान्छे पठाएर यहाँका कल कारखाना उद्योग धन्दाहरू बन्द गरेर त्यो राजा महेन्द्र त यस्तो महान सोच भएको, राष्ट्रभक्ति भएको राष्ट्रवादी राजा रहेछन्, जुन सोचले यो मुलुकमा स्थापना गरेका कल कारखाना उद्योग व्यवसाय यहाँबाट निर्यात गर्नुपर्छ, हामीले विदेशबाट सामान ल्याउनुभन्दा यही मुलुकमा सामान उत्पादन गरेर सकेसम्म विदेश पठाउने हो, नत्र मुलुकलाई पुग्ने बनाउनुपर्छ भन्ने सोच राख्ने राजाको सोचलाई यिनीहरूले तानाशाह भनेर जे कुरा गरे त्यसको परिणाम अहिले मुलुकले भोगिरहेको छ।
अब ठिक छ, राजा फर्काउने भन्नुभयो, राजा चाहिँ को हो त अब हाम्रो?
होइन, अहिले हामीले राज संस्था फर्काउन खोजिरहेका छौँ। राजा को बनाउने भन्ने कुरो प्रतिनिधित्व गर्ने त
राज संस्थाको प्रतिनिधित्व गर्ने पात्र त चाहियो नि।
पृथ्वीनारायण शाहको उत्तराधिकारी को हो त्यही राजा हुन्छ। अहिले ज्ञानेन्द्र हुँदा ज्ञानेन्द्र राजा हो, अहिले ज्ञानेन्द्र हुँदा ज्ञानेन्द्रै राजा हो।
त्यसपछि
त्यसपछि को हुन्छ त? ज्ञानेन्द्र पछि को हुन्छ भन्ने कुरा छलफल गर्न सकिन्छ, यो विषयमा विचार विमर्श गर्न सकिन्छ। सबै दलहरू एकै ठाउँमा बसेर मुलुक बनाउने कुरा गर्नु पर्यो।
ज्ञानेन्द्र शाह फर्किनु भयो भने त पारस शाहको पनि त रोलक्रम आयो।
होइन, सबैको रोल क्रम आउँछ हेर्नुहोस्, तर मिलाएर जाने, सबैलाई समेटेर जाने दलका नेता
यो तपाईँहरूको चाहना मात्रै हो कि अलि सम्भव पनि छ राज संस्था फर्किने?
मेरो चाहना होइन, यो नेपाली जनताको चाहना हो। अहिले यो नेपाली जनताले चाहेको कुरा हो।
चुनावमा लडे 8 भोट 10 सिट 10 भोट आउँछ, उपनिर्वाचनले देखायो कहाँको जनताको चाहना प्रतिबिम्बित भएको छ।
जन्म सङ्ग्रह गरौँ नि त एकपटक, दलहरूसँग हिम्मत छ। यो चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव लडेर कम भोट आएर राजाको पक्षमा मत आएन भन्नु त्यो निराधार गलत हो। यो चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीको लिएको नीति कार्यनीतिभित्र मात्रै भोट आउने होइन, त्यसका विभिन्न पक्षले त्यसलाई प्रभाव पार्छ। हेर्नुहोस् निर्वाचन भनेको, किनभने हामी चुनावमा गइरहेका छौँ। साँच्चै हिन्दू राष्ट्र मुलुकमा चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गरौँ नि त। यो विपक्षीहरूले लाउने नारा मात्रै हो। राजा जहाँ जहाँ गएका छन् त्यो ठाउँको अवस्था हेर्नुहोस् त। पोखरामा अरू दलका नेताहरू जाँदा के अवस्था रह्यो, राजा जाँदा के अवस्था देखियो। त्यसकारण यो मुलुकले खोजेको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्नै पर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि जानै पर्छ र यसको नेतृत्व गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी किन जान खोजिरहेको भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको 77 जिल्लामा सानोतिनो सङ्गठन छ। अहिले जतिसुकै कुरा गरे पनि अरू दलहरू अरू सङ्घ संस्थाहरूको त्यो खालको सङ्गठन छैन। हामीले रुकुममा चाहे पनि रोल्पामा चाहे पनि 20 जना मान्छे उभिन्छन् नि, तर स्वतन्त्र सङ्घ सङ्गठनहरूसँग त्यो खालको हैसियत छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तैपनि सबै सङ्घ संस्था दलहरूलाई सँगसँगै अगाडि लिएर जाउँ, यो विचार स्थापना गरौँ। विचार स्थापनामा गरिसकेपछि तपाईँहरू आफू छुट्टै दल खोलेर चुनावमा जान पनि सकिन्छ, एकै ठाउँमा पार्टी एकीकरण गर्न पनि सकिन्छ। तर हाम्रो मुख्य शत्रु भनेको अहिले यो व्यवस्था हो। राप्रपाको मात्रै होइन, आम नेपाली जनताको मुख्य शत्रु भनेको अहिलेको गणतान्त्रिक व्यवस्था हो। यो व्यवस्थालाई फाल्नको लागि यो व्यवस्थासँग असहमत हुनेहरू, यो व्यवस्थाबाट फाइदा नपाउनेहरू सबै एक ठाउँमा आउँछन्, सबै एक ठाउँमा बसेर पहिला पहिला
यो चैतभित्र तपाईँहरू यो व्यवस्था ढाल्नुहुन्छ र देशमा राज संस्था र हिन्दू राष्ट्र कायम गर्नुहुन्छ।
त्यो लक्ष्यमा हामी अग्रसर छौँ। र पहिलो कुरा भनेको मुलुक बचाउँ। हेर्नुहोस्, म बाँच्छु कि बाँच्दिनँ भन्ने ठुलो कुरा होइन, मैले के पद पाउँछु कि पाउँदिनँ भन्ने ठुलो कुरा होइन। पहिला मुलुक बचाउँ, नेपाली जनतालाई सहज अवस्था बनाऊँ, अनिखेरि हामी जहाँ जहाँ जान पनि सक्छौँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा हो र त्यही धारणा मैले तपाईँलाई प्रस्तुत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता, काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमखडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.